नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आर्थिक वर्ष 2080-81 मा आन्तरिक राजस्व कार्यालय दमौलीद्वारा 11 अर्ब 52 करोड राजस्व संकलन, कुल राजस्वमा अन्तशुल्कको हिस्सा 90% रहेको कार्यालयको भनाई। अवैध लागू औषध सहित व्यास 4 बस्ने सुजन दरै र धादिङ थाक्रे गाउँपालिका 8 स्थायी घर भई हाल पोखरा महानगरपालिका 17 बिरौटा बस्ने 28 वर्षीय अनिल तामाङ पक्राउ। मौसम परिवर्तन र गर्मी बढेसँगै यतिबेला दमौली अस्पतालमा भाइरल ज्वरो र झाडापखालाका बिरामीको चाप र व्यास नगरपालिका 2 स्थित सत्यवती माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा रमेश गिरी सर्वसम्मत चयन। अब समाचार विस्तारमा। आन्तरिक राजस्व कार्यालय दमौलीले लक्ष्यको तुलनामा कम राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 2080-81 मा कार्यालयलाई 15 अर्ब 10 करोडको राजस्व असुलीको लक्ष्य रहेकोमा 11 अर्ब 52 करोड राजस्व संकलन भएको आन्तरिक राजस्व कार्यालय दमौलीका प्रमुख कर अधिकृत डमरू प्रसाद पराजुलीले जानकारी दिए।
आन्तरिक राजस्व कार्यालय दमौलीको अहिले उठेको राजस्व जम्मा 11 अरब 52 करोड उठेको छ यो आर्थिक वर्षमा। यो चाहिँ गत वर्ष 10 अरब 80 करोड उठेको ठाउँमा अहिले 11 अरब 52 करोड चाहिँ उठेको छ। गत सालभन्दा 72 करोडले वृद्धि भएको अवस्था छ। यो भनेको लगभग 7-8% हुन्छ होइन, गत सालभन्दा बढी वृद्धि भएको। तर लक्ष्यमा चाहिँ हामी अलिकति पुग्न सकेनौँ, किन भन्दाखेरि अलिकति लक्ष्य पनि हाई थियो, 40-41%ले वृद्धि भएको अवस्था थियो लक्ष्य। त्यस आधारमा हामी लगभग लगभग 76%मा।
आर्थिक वर्ष 2079-80 मा कार्यालयले 10 अर्ब 80 करोड राजस्व असुली गरेको थियो। सो तुलनामा आर्थिक वर्ष 2080-81 मा करिब 7% बढी राजस्व असुली भए पनि आर्थिक वर्ष 2079-80 को तुलनामा 40% बढी गत आर्थिक वर्षमा लक्ष्य रहेका कारण लक्ष्य अनुसार राजस्व असुली गर्न नसकिएको कार्यालयले जनाएको छ। राजस्व असुली मध्ये करिब 90% अन्तशुल्कबाट संकलन हुने कार्यालयले जनाएको छ। बाँकी 10% आयकर, भ्याट, स्वास्थ्य सेवा कर लगायतका शीर्षकबाट राजस्व संकलन हुने प्रमुख कर अधिकृत पराजुलीले बताए।
त नभनिहालौँ होला, त्यो अपुष्ट त्यसो डाटा हामीसँग ठ्याक्कै यस्तो भएको छ भन्ने त छैन होइन। तर पनि हामीले के छ भने बजार अनुगमनलाई अलिक बढी फोकस गरेका छौँ। छानबिनका कुराहरू होइन, सर्टेन इस्यु वाइज छानबिनका कुराहरूलाई बढी हामीले फोकस गरेका छौँ। बजार अनुगमन पनि त्यत्तिकै अनुगमन गर्ने भन्दा पनि अलिकति सूचनामा आधारित भएर हामी बजार अनुगमन गरिराखेका छौँ। र आगामी दिनमा हामीलाई फङ्सनल तोकिया पनि हुन्छ, त्यस आधारमा हामी अझै समग्र टोली परिचालन गरेर हाम्रो लक्ष्यहरू पुर्याउनको लागि प्रयत्नरत रहनेछौँ। हाम्रो राजस्वको कस्तो छ भन्दाखेरि अन्तशुल्क मात्रैबाट लगभग लगभग 90% अन्तशुल्कबाट मात्रै हुन्छ है। त्यो पनि के छ भने 80% राजस्व लगभग सूर्य नेपालको हुन्छ र अर्को 10% अर्को एउटा डिस्टिलरी छ, डिस्टिलरीको हुन्छ। त्यसो गर्दाखेरि जम्मा लगभग लगभग 90% चाहिँ हामी अन्तशुल्कबाट असुल गर्छौँ, बाँकी 10% मात्रै अरूबाट हुन्छ, अरू आयकर भ्याटबाट चाहिँ पूर्ति हुन्छ।
कार्यालयको तनहुँ, लमजुङ, मनाङ र गोर्खा कार्यक्षेत्र रहे पनि राजस्व भने ती जिल्लामा करदाता सेवा कार्यालय मार्फत उठाउने गरिएको छ। अवैध लागू औषध सहित दुई व्यक्ति पक्राउ परेका छन्। व्यास नगरपालिका 4 शीतल चोक बस्ने सुजन दरै र धादिङ थोक्रे गाउँपालिका 8 स्थायी घर भई हाल पोखरा महानगरपालिका 17 बिरौटा बस्ने 28 वर्षीय अनिल तामाङ पक्राउ परेका हुन्। अवैध रूपमा लागू औषधको बिक्री वितरण गरिरहेको भन्ने गोप्य सूचनाको आधारमा व्यास 4 शीतल चोक बस्ने सुजन दरैको कोठा खनतलासी गर्दा झोलामा लुकाई राखेको डाइजेपाम इन्जेक्सन आइपी लेखेको 2 ml 114 थान, प्रोमेथाजिन हाइड्रोक्लोराइड इन्जेक्सन 114 थान, ब्रुनोफ्रिन इन्जेक्सन 118 थान, गाँजा 110 ग्राम, ट्रामाडोल लेखेको 20वटा क्याप्सुल र नेपाली रु 39,000 रुपैयाँको साथै सोही स्थानमा रहेका पोखरा महानगरपालिका 17 बिरोटा बस्ने 28 वर्षीय अनिल तामाङलाई डाइजेपाम इन्जेक्सन 10 थान, प्रोमेथाजिन हाइड्रोक्लोराइड इन्जेक्सन 10 थान र ब्रुफेनोर्फिन इन्जेक्सन 12 थान एम्पुल अवैध लागू औषध फेला परी बरामद गरी दुवैजनालाई पक्राउ गरी मंगलबार जिल्ला अदालतबाट म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मौसम परिवर्तन र गर्मी बढेसँगै यतिबेला दमौली अस्पतालमा भाइरल ज्वरो र झाडापखालाका बिरामीको चाप बढेको छ। उक्त अस्पतालले दिएको जानकारी अनुसार मौसमी रुगाखोकी, ज्वरो, टाइफाइड, निमोनिया लगायतका बिरामीको संख्या बढेको हो। उपचारमा आउने बिरामी मध्ये रुगाखोकी, ज्वरो र पाखलाका बिरामी अधिकांश हुने गरेको दमौली अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले जानकारी दिएका छन्। उनका अनुसार अहिले पनि अस्पतालमा दैनिक 300 को हाराहारीमा बिरामी उपचारका लागि आउने गरेका छन्। वर्षायाम र खेती लगाउने समय भएकाले करिब एक सातादेखि अस्पतालमा बिरामीको चाप घटेको उनले बताएका छन्। यस किसिमका बिरामीले पानी उमालेर प्रशस्त मात्रामा पिउने, शरीरमा पानीको मात्रा बढाउने, आराम गर्ने, झोलिलो पदार्थ सेवन गर्ने र ज्वरो आएको अवस्थामा सिटामोल प्रयोग गर्न सल्लाह दिएको उनले बताए। अस्पतालमा सेवा सुविधा प्रभावकारी भएसँगै तनहुँसहित छिमेकी जिल्ला गोर्खा, लमजुङ र कास्कीको केही स्थानबाट बिरामीहरू उपचारका लागि आउने गरेका छन्। टाइफाइड रोग खानेपानी र खानाबाट सर्ने भएकाले सफा पानी पिउन र स्वस्थकर खाना खान बिरामीलाई सुझाव दिएको चिकित्सकहरू बताउँछन्। मौसमी रुगाखोकी लागेका व्यक्तिलाई निको हुनका लागि एक हप्तादेखि 2 हप्तासम्म लाग्न सक्ने अस्पतालका सूचना अधिकारी एवं डाक्टर कमल भण्डारीले जानकारी दिए। जिल्लामा पछिल्लो समय डेंगूका बिरामी नदेखिएको बताउँदै लामखुट्टेको टोकाइबाट बस्न सतर्कता अपनाउन सबैमा आग्रह गर्दै आएको जानकारी उनले दिएका छन्। जिल्लाका अन्य मेडिकल क्लिनिकहरूमा पनि भाइरल ज्वरो र झाडा पखालाका बिरामीको चाप बढ्दै गएको बताइएको छ। व्यास नगरपालिका 2 स्थित सत्यवती माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा रमेश गिरी सर्वसम्मत चयन भएका छन्। प्रधान अध्यापक पुष्पकला भट्टराई सदस्य सचिव सहित सोमबार 9 सदस्यीय समिति चयन गरिएको हो। समितिको सदस्यहरूमा वडा प्रतिनिधि सदस्य सुरेश वाग्ले, ओमकार आचार्य, राममाया श्रेष्ठ, सूर्यचन्द्र लम्साल, रमा वाग्ले, गौरी शंकर थापा र शिक्षक प्रतिनिधिमा प्रमोद न्यौपाने चयन भएका छन्। त्यसैगरी शिक्षक अभिभावक संघको अध्यक्षमा कृष्ण कुमार श्रेष्ठ चयन भएका छन्। उक्त समितिमा पनि 9 सदस्यीय समिति गठन गरिएको विद्यालय प्रशासनले जनाएको छ। विभिन्न स्थानमा भएका जबरजस्ती करणी घटनामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। नाबालिकालाई सामूहिक जबरजस्ती करणी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरी कानूनी कारवाहीका लागि प्रक्रिया अघि बढाएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार सामूहिक जबरजस्ती करणीमा पक्राउ पर्नेमा भीमाद नगरपालिका 5 निवासी 26 वर्षका सुबिन्द्र कामी र 43 वर्षका चित्रबहादुर कामी रहेका छन्। सोही वडाकी 14 वर्षकी नाबालिकालाई दुवै व्यक्तिले असार 15 गते जबरजस्ती करणी पश्चात फरार हुँदै आएको बताइएको छ। प्रहरीले खोजी सूचीमा रहेका उनीहरूलाई तनहुँको म्याग्दे 4 धैरेमा लुकी छिपी बसिराखेको अवस्थामा पक्राउ गरिएको तनहुँका प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिएका छन्। त्यसैगरी 13 वर्षीय नाबालिकालाई ललाई फकाई जबरजस्ती करणी गरेको अभियोगमा भीमाद नगरपालिका 7 राङरुङ निवासी 31 वर्षका वीरेन्द्र परियार पक्राउ परेका छन्। परियारले असार 25 गते मकैबारीमा लगेर नाबालिकालाई जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। परियारलाई भीमा 7 बागटारबाट पक्राउ गरी कानूनी कारवाहीका लागि तनहुँ जिल्ला अदालतमा पेश गरिएको उनले बताएका छन्। त्यसैगरी देवघाट 5 टाउन चोक स्थित 12 वर्षीय नाबालिकालाई आफ्नो वास्तविक पहिचान गोप्य राखी प्रलोभनमा पारी जबरजस्ती गर्ने 22 वर्षका ईश्वर थापा मगर पक्राउ परेका छन्। देवघाट गाउँपालिका 2 देउपुर घर भएका मगरले जेठ 5 गते नाबालिकालाई प्रलोभनमा पारी जबरजस्ती करणी गरेको प्रहरी बयानपछि उनी पक्राउमा परेका हुन्। सामाजिक सञ्जालमा 25 वर्षका डाक्टर सागर मगर नौ बताउने ईश्वर थापा मगरले आफू वीर अस्पतालमा कार्यरत एमबीबीएस UDTS Bangladesh NMC number 529 उल्लेख पोस्ट गरी लोभमा पारेर करणी गरेका थिए। पक्राउ परेका 4 जना विरुद्ध जबरजस्ती करणी सम्बन्धी मुद्दामा तनहुँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीमा 7,41,297 जना नेपाली श्रमिक गएका छन्, जसमा 80,000 महिला श्रमिक छन्। यो 2079-80 को आर्थिक वर्षको तुलनामा 3.88% कम हो। वैदेशिक रोजगार विभागका अनुसार नयाँ श्रम स्वीकृति लिई म्यानपावर कम्पनी मार्फत जानेहरूमा 3,53,000 जना रहेका छन्। व्यक्तिगत पहुँचको आधारमा 95,038 जना गएका छन्। वैदेशिक रोजगारीमा गई वार्षिक विदामा आएर श्रम नवीकरण गर्नेहरूमा 2,81,000 रहेका छन्। विभागका प्रवक्ता गुरुदत्त सुवेदीले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 29,930 जना कम गएका हुन्। अघिल्लो आर्थिक वर्षमा 7,71,000 जना नेपाली श्रमिक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका थिए, जुन सबैभन्दा बढी हो। मलेसिया र कतारले श्रमिक लैजान कटौती गरेपछि वैदेशिक रोजगारीमा जानेको संख्या घटेको हो। मलेसियाले 2 महिनादेखि श्रमिक लैजान पूर्ण रूपमा बन्द गरेको छ भने कतारले विश्वकपपछि श्रमिक लैजान कटौती गरिरहेको छ। श्रम विज्ञ गणेश गुरुङ नेपालमा आधारभूत आवश्यकता पूरा गर्ने रोजगारी नभएसम्म वैदेशिक रोजगारीमा नेपालीको संख्या बढ्दै गएको विषयलाई सकारात्मक रूपमा लिनुपर्ने बताउँछन्। उनले वैदेशिक रोजगारीले मुलुकको सिंगो अर्थ प्रणालीलाई नियमित रूपमा सञ्चालन गर्न तेलको काम गर्न थालेको बताएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आर्थिक वर्ष 2080-81 मा आन्तरिक राजस्व कार्यालय दमौलीद्वारा 11 अर्ब 52 करोड राजस्व संकलन, कुल राजस्वमा अन्तशुल्कको हिस्सा 90% रहेको कार्यालयको भनाई। अवैध लागू औषध सहित व्यास 4 बस्ने सुजन दरै र धादिङ थाक्रे गाउपालिका 8 स्थायी घर भई हाल पोखरा महानगरपालिका 17 बिरौटा बस्ने 28 वर्षीय अनिल तामाङ पक्राउ। मौसम परिवर्तन र गर्मी बढेसँगै यतिबेला दमौली अस्पतालमा भाइरल ज्वरो र झाडा पखालाका बिरामीको चाप र व्यास नगरपालिका 2 स्थित सत्यवती माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा रमेश गिरी सर्वसम्मत चयन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।